सम्बन्धी चाहिँ म 12 वर्ष, विगत 12 वर्षदेखि चाहिँ विदेशमा खाडी मुलुक कुवेतमा बस्दै आएको छु। मैले जति पनि अहिलेसम्म समाजसेवा गरेँ, खास गरेर विशेष गरी पहिला त मैले व्यक्तिगत तरिकाले पनि विदेशमा फसेका नेपालीहरूलाई चाहिँ सहयोग गरिरहेको छु, गर्दै गरेको छु। र अहिले चाहिँ विगत केही समयदेखि चाहिँ नेपाली साझा मञ्चको तर्फबाट मलाई चाहिँ केही जिम्मेवारी दिएको हुनाले नेपाली साझा मञ्चले चाहिँ अन्तर्राष्ट्रिय अभियन्ताको रूपमा लिएको हुनाले मैले नेपाली साझा मञ्चको तर्फबाट केही विशेष गरेर चाहिँ विदेशमा फसेका दुःख आपद विपद परेका र नेपालमै पनि कसैलाई जनचेतना दिनु परेको र जनचेतना फैलाउनु परेकोमा चाहिँ मैले सहयोग गरिरहेको हुन्छु।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
नमस्कार, मेरो नाम मनबिर भुल, म हाल कञ्चनपुर कृष्णपुर नगरपालिका र वैदेशिक रोजगार सम्बन्धी चाहिँ म 12 वर्ष, विगत 12 वर्षदेखि चाहिँ विदेशमा खाडी मुलुक कुवेतमा बस्दै आएको छु। मैले जति पनि अहिलेसम्म समाजसेवा गरेँ, खास गरेर विशेष गरी पहिला त मैले व्यक्तिगत तरिकाले पनि विदेशमा फसेका नेपालीहरूलाई चाहिँ सहयोग गरिरहेको छु, गर्दै गरेको छु। र अहिले चाहिँ विगत केही समयदेखि चाहिँ नेपाली साझा मञ्चको तर्फबाट मलाई चाहिँ केही जिम्मेवारी दिएको हुनाले नेपाली साझा मञ्चले चाहिँ अन्तर्राष्ट्रिय अभियन्ताको रूपमा लिएको हुनाले मैले नेपाली साझा मञ्चको तर्फबाट केही विशेष गरेर चाहिँ विदेशमा फसेका दुःख आपद विपद परेका र नेपालमै पनि कसैलाई जनचेतना दिनु परेको र जनचेतना फैलाउनु परेकोमा चाहिँ मैले सहयोग गरिरहेको हुन्छु। र अहिले केही मैले भन्न चाहन्छु कट्टी भुलको बारेमा, करण कट्टी भुलको बारेमा चाहिँ विशेष गरेर चाहिँ मलाई जानकारी गरेको चाहिँ नयन सिंह गोइलाजीले मलाई चाहिँ जानकारी दिनुभएको थियो, एउटा यस्तो बिरामी रहेछ भनेर चाहिँ हालेको। र त्यसबाट हामीले जति पनि मलाई चिन्नुहुने साथीभाइहरू लगायत चाहिँ विदेशमा बस्ने र नेपालमा बस्ने साथीभाइहरूले सहयोग गर्नुभयो र धेरै चिजहरू आलोचनाहरू पनि आएको छ, कतैबाट केही भयो कि कतैबाट केही भयो कि नेपाली साझा मञ्चले चाहिँ 25% चाहिँ राखेर काम गर्छ, 25% चाहिँ नेपाली साझा मञ्चले राख्छ, त्यो सबै भ्रम हो, त्यो सबै भ्रम हो भन्न चाहन्छु। किनभने मैले राम्रोसँग आफैले चेक जाँच गरेको छु, राम्रोसँग चाहिँ मैले एउटा विश्वासिलो अन्तर्राष्ट्रिय अभियन्ता भएको नाताले पनि हाम्रो शारदा दिदी जीले त्यस्तो गर्नुहुन्न भन्ने पनि मलाई थाहा छ। र 75% चाहिँ पीडितलाई दिने, 25% नेपाली साझा मञ्चले राख्ने खाने भन्ने कुरो त्यो गलत हो, त्यो गलत हो, कसैले भ्रम फैलाइदिएको हो। यदि त्यसो हो भने म आफै त्यसको विरोधी हुनेछु र विरोध गर्नेछु भन्ने पनि म जानकारी गराउन चाहन्छु। र मैले आफैले पनि चेक जाँच गरेको छु त्यो बारे। र फिलहाल मैले भन्न खोजेको छु यो अहिले आएको 2075 सालको दसैँ मनाउने भनेर विशेष गरेर मैले नेपाल आएको हो। तर चाहिँ मेरो यही सामाजिक अभियन्ता भएको कारणले गाउँमा भएको अथवा कुनै पनि मलाई जानकारी आएको मैले आफैले गरिरहेको हुनाले पनि मेरो दिदीबहिनी लगायतको अन्य समस्या पनि मैले आफैले सामाजिक सञ्जाल माध्यमकै राख्न चाहेको छैन, चाहँदैन पनि र झेल्दै आएको छु, दुःख पीडितलाई चाहिँ सहयोग गर्दै आएको छु। अहिले एकजना बहिनी हुनुहुन्छ जो आफैमा 4 वर्षदेखि पीडित र 4 वर्षदेखि उपचार गराउँदा गराउँदा उसको चाहिँ केही पनि बिरामी पत्ता नलागेको र धनगढी हस्पिटलमा हामीले 4 दिन राख्यौँ। विशेष गरेर नेपाल सरकारलाई भन्न चाहन्छु कि एउटा ग्रामीण भेगमा रहेको हेल्थ पोस्टमा पनि केही औषधि पाइन्छ भने धनगढी सेती अञ्चल हस्पिटल चाहिँ एउटा 15वटा जिल्लाको हो भनेर मान्यता दिएको हस्पिटलमा एउटा सिटामल पनि पाइँदैन भने हामीलाई चाहिँ त्यहाँ गएदेखिको एउटा पर्ची काट्न 50 रुपियाँ लगायो भने 1050 रुपियाँको पर्ची काटे बापत हामीले एउटा पनि टब्लेट पाएन। हामीलाई त्यो सेवा सुविधा भनेको के हो? म चाहिँ यहाँ नेपाली जनतालाई पनि केही सुझाव दिन चाहन्छु र नेपाल सरकारलाई के चाहिँ जानकारी गराउन चाहन्छु भने गरिब र पीडितको लागि हो, असहायको लागि हो भनेर भनिन्छ भने खै त हामीले औषधि पाएको। मैले गराएको बिरामी कमसेकम मैले 7-8 जना नेपालीलाई हस्पिटल देखाएको छु भने धनगढीमा त मैले केही पनि पाएन। यता त्यहाँ मान्छेहरू भइरहेको हुन्छ, भित्र स्टाफहरू खेलिरहेको हुन्छ, बसिरहेको हुन्छ र त्यहाँको केही पनि व्यवस्थाहरू पाएन हामीले, एउटा टब्लेट पनि पाइँदैन भनेपछि अञ्चल हस्पिटलले हामीलाई गर्ने व्यवहार के हो? दिने औषधिहरू के के हो? स्वास्थ्य मन्त्रालय छ भन्छन्, स्वास्थ्य मन्त्रालयबाट यो छ त्यो छ भन्छन् र 10,000 इमर्जेन्सी पऱ्यो भनेपछि एम्बुलेन्स खर्च पनि दिएको छ विपन्न वर्गलाई भन्ने पनि हामीले कुरा सुनेका छौँ, देख्छौँ। खै त त्यो हामीले त केही पनि पाएनौँ। त्यो पनि हामीले चाहिँ जानकारी गराउन चाहेको। र आज यति भन्दै शारदा दिदी अनि महेश श्रेष्ठजी लगायतको उहाँ सरले मलाई जति सहयोग गर्नुभएको छ, हेल्प गर्नुभएको छ, त्यसको लागि धन्यवाद। र देश विदेशमा मलाई चिन्नुहुने अथवा अपरिचित देखेका साथीहरूलाई म के भन्न चाहन्छु भने दुःख र पीडितलाई चाहिँ सहयोग गरौँ, सहयोगले हामी सानो हुँदैनौँ भन्ने मेरो त्यति नै नारा हो। र म देशको लागि केही गर्न चाहन्छु भन्ने एउटा उद्देश्य लिएर आएको थिएँ। त्यसमा पनि खासै हाम्रो देशबाट सहयोग हुने मैले कहीँबाट पनि त्यस्तो केही देखेन र नेपाली साझा मञ्च सम्बन्धी मैले एउटा चाहिँ ज्ञापन पत्र बुझाउने जमर्को गरेको छु। केही गर्छु र केही गर्न चाहन्छु। वैदेशिक रोजगार विभागबाट फर्केको नेपालीलाई हामीले केही गर्छौँ भनेर देश विदेशमा निकै चर्चा हुने गरेको छ र चर्चा सुनेको छौँ। त्यो बारेमा आफै गरेर हेर्छु र हो रहेछ रहेनछ भन्ने कुरा पछि म जानकारी गराउने नै छु। आजलाई यत्तिकैमा बिदा हुन चाहन्छु। धन्यवाद।